गोलबन्द गर्ने, परिचालित गर्ने, उनीहरूका व्यावसायिक हक हितको संरक्षण गर्ने र यो व्यवसाय प्रवर्धनका निम्ति भूमिका निर्वाह गर्नका निम्ति निर्णायक ढङ्गले योगदान गर्ने, नेतृत्व गर्ने त्यस प्रकारको कमिटीको पनि निर्माण यहाँहरूले गर्न सक्नुहोस् भनेर म शुभकामना भन्न चाहन्छु। म वास्तवमा अलिक हतारमै छु, त्यसले गर्दा धेरै लामो पनि म यहाँहरूसँग कुरा गर्दिनँ। यहाँहरूले समस्याको फेहरिस्त बताउने गर्नुभएको छ। म यहाँहरूसँग कुनै अहिले प्रमाण प्रस्तुत गर्दिनँ, तर एउटा चिज यहाँहरूलाई म बताउन चाहन्छु। जतिबेला हामी सरकारमा छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सरकारको नेतृत्व गर्नुभएको छ, हामी सरकारमा छौँ, हुन्छौँ, त्यति बेला पर्यटन क्षेत्रका समस्याहरूलाई बुझ्ने र समाधान गर्ने सिलसिला सन्दर्भमा केही गहकिला निर्णयहरू विगतमा भएका छन्। म यहाँहरूलाई आज यति मात्रै भन्न चाहन्छु, के कसो कहिले कसरी त्यो अहिले नसोध्नुहोस्, तर म यहाँहरूलाई यति चाहिँ भन्न चाहन्छु कि पर्यटन व्यवसाय चाहिँ हाम्रो सन्दर्भमा एउटा महत्त्वपूर्ण अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरको रूपमा रहेको छ पर्यटन क्षेत्र। यो क्षेत्रलाई राम्रोसँग हुर्किने, फुल्ने फक्रिने मौका दिनुपर्छ भन्ने सरकारको बुझाइ हो। त्यस हिसाबले आउने दिनमा, भविष्यमा, निकट भविष्यमा हामीले यो क्षेत्रका समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले केही गहकिला कदमहरू चाल्नेछौँ। नीति कार्यक्रमका बेलामा चालौँला।
यहाँहरूका जिज्ञासा, हाम्रा जिज्ञासा, हाम्रो सङ्गठनका जिज्ञासा, हामी व्यवसायको नाताले हाम्रो व्यवसाय एउटा व्यवसायी भएको हिसाबले हाम्रा जिज्ञासाहरूको बारेमा हामी कहाँ राखौँ भन्दा यस्तै प्रोग्रामहरूमा अलिअलि भन्यो भने अनि नेताहरूलाई अलिकति दिमागमा हुन्छ कि त्यो एउटा समूहको हुन्छ कि समूहको बल पुग्छ कि भन्ने दृष्टिकोणबाट पनि राख्छौँ। तर हामीले अर्थमन्त्रीले भनेका विषय जस्तै हामीले केही कुराहरू फन्डामेन्टल कुराहरूमा हामी पर्यटन व्यवसाय साथीहरूले पनि विषयवस्तु राख्ने कुरामा अलिक व्यवस्थित किसिमले राख्ने हो कि भन्ने लाग्छ मलाई पनि। जस्तै हामीले यो दुनियाँमा पर्यटनको नेपालको हामीले दोस्रो राष्ट्रिय महाधिवेशन जुन नेकपा एमालेको हाम्रो नेपाल उद्योग तथा व्यवसायी महासङ्घले दोस्रो राष्ट्रिय महाधिवेशनको डकुमेन्टमा हामीले उल्लेख गऱ्यौँ। के उल्लेख गऱ्यौँ भन्दाखेरि नेपालको इकोनोमीलाई को सबैभन्दा सबल पक्ष के हो त भन्दा पाँचवटा क्षेत्र हो भन्ने कुरालाई हामीले किटान गऱ्यौँ त्यो राष्ट्रिय महाधिवेशनमा। र त्यो पाँचवटा क्षेत्रलाई हामीले एउटा क्याम्पेन गरौँ र मुलुकलाई त्यहाँ तानौँ, राज्यलाई त्यहाँ तानौँ कि मुलुकको समृद्धिको निम्ति यो बाहेक अरू उपाय छैन। त्यो हामी क्याटेगोराइज गऱ्यौँ पाँचवटा क्षेत्रलाई। के भन्यौँ भन्दाखेरि कृषि हो, पर्यटन हो, ऊर्जा हो, के अरे त्यसपछि गएर चाहिँ त IT हो र नेपालको कच्चा पदार्थमा आधारित इन्डस्ट्री हो भनेर हामी क्याटेगोराइज गऱ्यौँ। यो पाँचवटा क्षेत्रलाई हामीले जुन किसिमले अगाडि बढेर हामी लान खोज्यौँ, हाम्रो उद्योग व्यवसाय महासङ्घले जसरी यसलाई क्याम्पेन गर्न खोज्यो, मैले तपाईँहरूसँगबाट अपेक्षा गरेको कुरा के हो भन्दा यसलाई पनि पाँचवटा क्षेत्रमध्येमा पनि नम्बर 1 के हो, नम्बर 2 के हो, नम्बर 3 के हो, नम्बर 4 के हो र नम्बर 5 के हो भन्ने कुरामा पर्यटन व्यवसायी साथीहरूले नेपालको इकोनोमीको सबैभन्दा नम्बर 1 सबल पक्ष भनेको पर्यटन हो भन्ने कुरालाई 10वटा लजिक निकालेर राज्यसँग क्याम्पेन गर्न सक्नु पर्यो। दोस्रो पर्यटन पहिलो, ऊर्जाका साथीहरूले के भन्नुहुन्छ भने पहिला ऊर्जा हो, दोस्रो IT हो, तेस्रो एग्रिकल्चर हो, चौथो चाहिँ त त्यो पर्यटन हो र पाँचौँ चाहिँ त खनिजजन्य उद्योग हो अथवा नेपालको कच्चा पदार्थमा आधारित उद्योग हो भन्ने जुन लजिक राख्नुहुन्छ, त्यस्तै पर्यटन व्यवसायी साथीहरू हामीले के गर्न सक्नु पर्यो भन्दाखेरि नेपालको इकोनोमीको स्ट्रेन्थमा पर्यटन क्षेत्र 1 नम्बर हो भन्ने कुरालाई लजिक कलेक्ट गर्नु पर्यो। त्यो यथार्थलाई बाहिर ल्याउनु पर्यो कलेक्ट गर्ने भन्दा नि। यो कुरामा हामी कहीँ न कहीँ यस्तो सिरियस इस्युहरूमा छलफल गर्दै छैनौँ। र दोस्रो कुरा के हो भने संसारभरिको कोभिड-19 पछिको हामी एकदम ठुलो निराशामा पऱ्यौँ। हामी सबैभन्दा पहिलो हामीलाई छोयो, पर्यटन व्यवसायलाई छोड्यो। धेरै साना पर्यटन व्यवसायहरू त बिचरा विस्थापित भए। हाम्रै अगाडि कति व्यवसायहरू क्यानाडा गए, अस्ट्रेलिया गए, युरोप गए। हामीले हाम्रै साथीहरूसँग ती विस्थापित भएर गए। त्यो थेग्नै सकेनन्, त्यसलाई 1 वर्ष 1.5 वर्ष थेग्नै सकेनन्।
र अहिले जुन लयमा फर्किँदैछ पर्यटन व्यवसाय, त्यसमा तपाईँहरूले हेर्नुहोस्, भारतको गोवामा अहिले 40% चाहिँ त पर्यटन चाहिँ त झर्यो। किन झर्यो? युरोपमा अहिले 30% पर्यटन झर्यो, किन झर्यो? चाइनाको पर्यटनको सङ्ख्या 50% झर्यो, किन झर्यो? र विश्व पर्यटन सङ्गठनले 2019 को तुलनामा विश्व पर्यटनमा 85% चाहिँ रिकभर चाहिँ त 2025 मा हुन्छ र 95% रिकभर 2026 मा हुन्छ। अझै 19 को तुलनामा हामी 26 मा पुग्दैनौँ भन्ने जुन फोरकास्ट गरेको छ, त्योभन्दा बढी हामीले पर्यटन कसरी ल्याउन सक्छौँ भन्ने कुरामा हामीले हाम्रो क्षेत्रलाई क्याटेगोराइज गर्न सकेनौँ। हाम्रो पर्यटन सङ्गठनका अध्यक्षले अहिले केही कुराहरू राख्नुभयो, यसमा केही इन्फ्रास्ट्रक्चरका कुराहरू उहाँले छुटाउनुभयो। तपाईँहरू सङ्गठन यो समग्र सङ्गठनको नेता हो, यो सङ्गठनले सम्पूर्ण पर्यटन बोक्नु पर्यो। तपाईँले एक्सपिडिसनमा के समस्या छ, हामीसँग कति लामो समय भयो त्यो एक्सपिडिसनका साथीहरूले पिक प्रोफाइल भएन, पिक प्रोफाइल नभएपछि त्यसमा क्याटेगोराइज गर्न सकिएन भन्ने कुरा उठाइराख्नु भएको छ। तपाईँले चाहिँ त त्यो राफ्टिङका साथीहरूले चाहिँ त नदीजन्य त्यो नदीको चाहिँ त त्यो ऐन आएन, नदीजन्य ऐन के हो, कहीँ खोला थुनिदिया छ, कहीँ उगर्दिया छ, पर्यटन राफ्टिङ सुरु गरेका छ। यो समस्या हामीले त्यो नदीजन्य जुन समस्या छ त्यसलाई एउटा ऐन बनाएर चाहिँ त पर्यटन संरक्षण गर्नु पर्यो भन्ने कुरा उठाइराख्नु भएको छ। त्यो टुरिस्ट त्यो बस व्यवसायी साथीहरूको हामीले चाहिँ त त्यो टुरिस्ट बसको चाहिँ त हामी पार्किङ पाएनौँ, त्यो पार्किङ पाउँछौँ तर त्यो पर्यटनसँग चाहिँ त त्यो मैत्री पार्किङ हुनु पर्यो। पर्यटन मैत्री पार्किङ कसरी बनाउने? पार्किङ हुन्छ, हामी बस पार्क लैजाउँला, अलिक टाढा लैजाउँला। यदि पर्यटनै महत्त्वपूर्ण कुरा हो भने त पर्यटन मैत्री पार्किङ हुनु पर्यो नि त भन्ने कुरालाई उहाँहरूले उठाइराख्नु भएको छ। अहिले ट्रेकिङको कुरा राजेन्द्रजीले केही उठाउनुभयो, टिकटिङको कुरा, ट्राभल एजेन्सीहरूको कुरा, टिकटिङमा भ्याटको कुराहरू उठे। भनेको हामीले यसलाई समग्रमा क्याटेगोराइज गरौँ। अर्थमन्त्रीले भने जस्तो कि राफ्टिङमा के छ, उसमा के छ, त्यो हाम्रो टिकटिङमा के छ, त्यो ट्रेकिङमा के छ, एक्सपिडिसनमा के छ भन्ने कुरालाई समग्र एउटा विषयवस्तु बनाएर हामीले यो सबै समस्या समाधान हुँदा के हुन्छ त नेपालको इकोनोमी, यो समस्या समाधान हुँदा यति पर्सेन्ट पर्यटन बढ्छ र त्यस पछाडि यसले जम्प गर्छ भन्ने कुरा हामीले बताउन सक्नु पर्यो, नम्बर 1। नम्बर 2, अहिले यहाँ राजेन्द्रजीले नै अलिकति विषयवस्तु उठाउनुभयो, तर हाम्रो मुलुकको इकोनोमी अहिले सबैभन्दा खतरनाक कुरा के छ भन्नुहुन्छ भने त्यो इन्डस्ट्री सेक्टरमा ओभर क्यापिटलाइजेसन भयो। सिमेन्ट उद्योग अरबमा 1.5 अरबको सिमेन्ट उद्योगहरू बने, त्यो त्यति धेरै ठुलो क्यापिटल त्यहाँ गयो र त्यो सिमेन्ट उद्योगको अहिले 30% पनि चाहिँ त ऊ सञ्चालनमा छैन, त्यो ओभर क्यापिटलाइजेसन भयो। पर्यटन क्षेत्रमा ओभर सप्लाई भयो। हामीसँग 30 लाख रुम छ भनेर उहाँले अहिले भन्नुभयो, हामीसँग 10 लाख मात्रै चाहिँ त पर्यटन छ भनेपछि सप्लाईको क्षेत्र ठुलो भयो। त्यो ओभर सप्लाईलाई हामीले कसरी मेन्टेन गर्ने भन्ने दुईटा खालका डिबेटहरू अहिले बजारमा छन्, इकोनोमीमा छन् दुईटा। एउटा के छ, अब केही वर्षको लागि होटलहरूको लाइसेन्स बन्द गर्नुपर्छ भन्ने इस्यु आएको छ एउटा। अर्को, जो पर्यटनहरू नेपालमा आइरहेका छन्, पर्यटनसँग जस्तै 5 स्टार होटललाई जुन लग्जरी कर भनेर ल्याएको छ, अर्कोलाई ल्याएको छ, अर्कोलाई ल्याएको छ, ट्याक्सहरू पर्यटन क्षेत्रबाट आएका जति ट्याक्स छन् तीलाई सेन्ट्रलाइज गर्नुपर्छ र त्यो सम्पूर्ण प्रमोसनमा लगाउनुपर्छ भन्ने दुईटा कुरा आएको छ। यसमा राष्ट्रिय पर्यटनको धारणा के हो? त्यो होटलको लाइसेन्स बन्द गर्नुपर्छ भन्ने हो वा पर्यटनबाट ल्याएका सबै पैसाहरू जति पर्यटनहरूले बुझाउँछन् राज्यलाई, त्यो अरू क्षेत्रमा राज्यले लगाउनु हुँदैन र पर्यटन प्रवर्धनमा लगाउनुपर्छ भन्ने र त्यसमा पनि क्याटेगोराइज गरेर लगाउनुपर्छ भन्ने हो वा हाम्रो यो दुइटै हो?
यो विषयमा हामीले छलफल चलाउनुपर्छ। हामी ओभर सप्लाई भयो पर्यटनमा, यो कुरा हामी मान्छौँ कि 30 लाख रुममा चाहिँ त 10 लाख मात्रै छ। अब यो ओभर सप्लाईलाई यदि समयमा चाहिँ त नियन्त्रण गर्न सकेन भने यहाँ ठुला व्यवसायहरू अब धराशायी हुन्छन्। साना व्यवसायहरू पहिल्यै कोभिडले धाराशायी बनाइदियो, कोभिडले धाराशायी बनाएर बिचरा तिनीहरूलाई विस्थापित गरिदियो। अब फेरि ओभर सप्लाई रोक्न सकेन भने ठुला व्यवसाय, ठुला होटलहरू ढल्छन् र पर्यटन बर्बाद हुन्छ। यो कुरालाई हाम्रो यस्ता बैठकहरूमा, यस्ता सम्मेलनहरूमा उठाउने विषय यो। जहाँसम्म हाम्रो महासङ्घले के उठाइरहेछ भन्दा अघि मैले तपाईँलाई भने हामीले निजी क्षेत्रका साझा सवाल भनेर चाहिँ त्यो एउटा कार्यक्रम हामीले एभरेस्ट होटलमा गऱ्यौँ। हामीले धेरै क्षेत्रका मान्छेहरूलाई त्यहाँ बोलाएर पनि छलफल गऱ्यौँ। पर्यटन क्षेत्रका साथीहरू पनि त्यहाँ हुनुहुन्थ्यो र पर्यटन क्षेत्रले बुझाएका कुरामा हामीले धेरै राउन्ड चाहिँ छलफल गरेर निजी क्षेत्रका साझा सवाल 2 पेज चाहिँ पर्यटन क्षेत्रको नै समस्या र समाधान, यो समस्या हो, यो समाधान हो भनेर हामीले प्रधानमन्त्रीलाई बुझायौँ, अर्थमन्त्रीलाई बुझायौँ। त्यसपछि गएर हामीले त्यतिखेर के भनेका थियौँ भन्दा त्यो पर्यटन व्यवसायी सङ्गठन, राष्ट्रिय पर्यटन व्यवसायी सङ्गठनले त्यो डकुमेन्ट तपाईँहरूको सङ्गठनको तर्फबाट तपाईँहरूले चाहिँ त पर्यटन मन्त्रीलाई बुझाउनुहोस् भनेका थियौँ। तर सङ्गठन बेखबर भयो। अब सङ्गठन हामी कस्तोमा पुगेका छौँ भन्दाखेरि हुन त मलाई अब इन्फर्मल बस्दा चिया कफी खाँदा सिएनजीले एउटा आरोप लगाइराख्नुहुन्छ, सानो गुटमा लाग्छ दाइ भनेर। तर म त्यो कस्तो लाग्छ भने उहाँलाई फेरि व्यवहारमा देख्नु भएको छ, म कहीँ हस्तक्षेप गर्दिनँ र म पार्टीको उहाँ इन्चार्ज हुनुहुन्छ, मैले एक दिन यसलाई बना पनि भनेको छैन। म कुनै सङ्गठनमा पनि कुनैमा पनि हिजो यातायातमा, अस्ति त्यो निर्माण परिषदमा कहीँ पनि मैले यो मान्छेको दिमागमा नियन्त्रण गर्न थालियो भने त्यो सही ढङ्गले जाँदैन भन्ने कुरामा विश्वास गर्छु। मान्छेलाई कन्भिन्स गर्न सक्यो भने हुन्छ, तर मान्छेलाई नियन्त्रण गर्न खोजियो भने कुनै पनि कुराले नियन्त्रण गर्न सक्दैन भन्ने विश्वास हो मेरो। त्यस कारणले मलाई यो हिजो चाहिँ गुटबन्दीको कुरा यताउति पर्यटनमा छँदा तैँले नि गरिस् भन्ने कुरा त पनि आउला, तर मैले के उठाएको भने अहिले भानु दाइले त्यही उठाउनु भयो कि विभागले नियन्त्रण सङ्गठनलाई गर्न सक्दैन, त्यसले पोलिसीमा मात्रै काम गरोस् भन्ने थियो मेरो। त्यो अहिले पनि त्यो सही कुरा हो भन्ने नै हो। त्यहाँभन्दा मेरो फन्डामेन्टली कुरा केही थिएन कि सिएनजीले र मदनजीले बेसरी त्यतिखेर तत्कालीन इन्चार्जसँग यो मिलाइदिनु पऱ्यो, यसैले दुःख दिएको भनेर मलाई चाहिँ दुःख दिनेमै पारेर कहाँ कहाँ लिएर गएर बातचित पनि गराउनु भयो, त्यहाँ झगडा पनि भयो। म स्ट्रेट कुरा गरेँ कि यो तपाईँको ड्युटी होइन भनेर, यही हुनुहुन्छ सिएनजी। अहिले पनि म भन्छु, अहिले भानु दाइले भने जस्तै इलाका कमिटीको काम यो नाटामा, टानमा, एनएमएमा हुने चुनावहरूमा उम्मेदवार को बनाउने भन्ने होइन, त्यो राष्ट्रिय पर्यटनकै काम हो। इलाका कमिटीको काम के हो भने पार्टी सदस्यहरूको बिचमा बैठक नाग्ने, तिनलाई राष्ट्रिय पर्यटनमा आएका साथीहरूलाई पार्टी सदस्यता दिने, पार्टीको प्रशिक्षण गर्ने, त्यसलाई चाहिँ त पार्टीको तर्फबाट चाहिँ त आफ्ना विचारहरू प्रभाव गर्ने, तिनलाई स्पार्टिलो बनाउने, त्यो हो काम। त्यहाँभन्दा विषयान्तर भएर अनि त्यो टानमा पनि त्यो इलाकाले के भन्छ भनेको छ, त्यो विभागले के भनेको छ, अर्कोतिर गएछ, त्यो फस्ने काम होइन। त्यो के हो भन्दाखेरि यो राष्ट्रिय पर्यटनले जे निर्णय गर्छ त्यो पार्टीको निर्णय हो। बरु राष्ट्रिय पर्यटनले के गर्न सक्छ भने इलाका कमिटी छ भने अध्यक्षजीसँग, अरू कमिटीका साथीहरूसँग सहयोग माग्न सक्छ। हामीले यो निर्णय गऱ्यौँ, तपाईँहरूले सहयोग गरिदिनुहोस् पार्टीको तर्फबाट भनेर। त्यस कारणले हामी विषय एकातिर छ, छलफल एकातिर, एजेन्डा एकातिर छ, काम अर्कातिर गऱ्यौँ भने हामी दुःख पाउँछौँ। र मैले अहिले अघि राजेन्द्रजीले केही अर्थमन्त्रीलाई बताउनु भयो। अब म तपाईँहरूसँग के कुरा कन्भिन्स छु भने अहिले फन्डामेन्टल 3-4वटा कुरा राज्यले गरोस् भन्नेमै छु। म अस्ति अर्थमन्त्रीको घर गएर नि भने कि अर्थतन्त्रको मामलामा, पर्यटन क्षेत्रको मामलामा हामीले यहाँ माओवादी सम्बद्ध सङ्गठनका अध्यक्ष हुनुहुन्छ, काङ्ग्रेससँग सम्बन्ध निटका चाहिँ उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू फेरि आफै पर्यटन व्यवसाय हुनुहुन्छ, उहाँ दिनदिनै त्यो ठोकिनु भएको छ। र मुलुकको अहिलेको समस्या भनेको मलाई कस्तो लाग्छ भने मेरो कन्भिन्सनको कुरा हो कि अहिलेको मेजर समस्या के हो भन्नुहुन्छ भने यो अस्ति नै मैले भनेको थिएँ, यहाँ सिएनजीहरूलाई पनि भनेको थिएँ, मेरो गाउँमा मेरो नेता हुनुहुन्थ्यो एकजना भीमनिधि घिमिरे भन्ने, म अखिलको नवलपरासीको जिल्ला अध्यक्ष थिएँ। मेरो एकजना दाईले के भन्नुभयो भने मलाई चाहिँ त म डिएफओ काम गर्छु स्याङ्जामा, यहाँ घर बनाउन बसेँ एक महिना जति, म बिरामी भएको सर्टिफिकेट चाहियो, त्यो सर्टिफिकेट बनाइदियो भने मलाई चाहिँ त त्यो बिदा मिल्छ, मेरो जागिर फुस्किन्न भन्नुभयो। कसले भनेर हुन्छ त भन्दा यो भीमनिधि घिमिरेलाई गएर चितवनमा एकजना टिकानिधि डाक्टर छन्, तिनले एउटा चिठी लेखिदियो भने हुन्छ भन्नुभयो। म तिनी भीमनिधि घिमिरे कहाँ, म अखिलको नेता, पार्टीको नेता कहाँ गएर एउटा चिठी लेखाएर डाक्टर कहाँ गएँ। त्यो डाक्टर कहाँ जाँदा डाक्टरले के भन्यो भन्दाखेरि यो चिठी नै डराछ, यो चिठी नै डराछ, म त गर्दिनँ भनेर भन्नुभयो। चिठीमा के लेख्नु रहेछ भने कानुन सम्मत हुने गरी उहाँको यो काम गरिदिनु होला भनेर लेख्नु रहेछ। अनि अब त्यो नेताले त्यस्तो लेखेपछि कानुन सम्मत हुने गरी भनेर उहाँ त्यो रिस उठ्यो नि त। अनि नेता कहाँ गएँ, अनि उहाँले के भन्छ अखिलको नेता बनाएको, अध्यक्ष बनाएको, भोलिको यो देशको प्रधानमन्त्री बनाउनलाई भनेको, यति कुरा नबुझ्ने, कानुन सम्मत भनेको त लेटर प्याडमा लेख्दे, स्टाम्प हान्दे, सही गर्दे भनेको पो त, तपाईँ कुरै बुझ्नुहुन्न भनेर अर्को अर्थ लगाइदिए, उता उता पनि उल्लु भयो। हेर्नुहोस्, हाम्रो देशको मेजर समस्या के हो भने ब्युरोक्रेसी हो। ब्युरोक्रेसीले डबल स्ट्यान्डर्ड लाग्ने चाहिँ त आफू यहाँ छँदाखेरि पनि घुस खान नमिल्ने, घुस नखान नमिल्ने कानुन बनाउने, छोडेर गएपछि अनि त्यो नियुक्ति लिँदाखेरि पनि यति वर्ष चाहिँ काम गरेको भन्ने बनाएर छोड्ने र उसैले आएर नियुक्ति खाने ब्युरोक्रेसी। यो समस्या व्यवसायले उठाउन आवश्यक छ। जोरदार किसिमले उठायो भने ब्युरोक्रेसीले जुन ऐन बनाउँछ, कानुन बनाउँछ, जति बनाउँछ त्यो डबल स्ट्यान्डर्ड लाग्ने खालको जुन घुस खाँदाखेरि त्यो गर्न मिल्ने, घुस नखाँदाखेरि रोक्न मिल्ने जुन बनाउँछ त्यसलाई हामीले खोल्नुपर्छ। त्यसको निम्ति यदि व्यवसायहरूले हामीले यसरी बुलन्द आवाज उठाउँदै गयो भने त्यो तर्सिन्छ, तर्सिन्छ त्यो। यदि हामी डरायौँ भने अनि हामीलाई दिनदिनै गयो, अफिसमा गयो, आज हुन्न पठायो, भोलि हुन्न पठायो, एउटा कम्पनी दर्ता गर्नलाई कति दुःख पाइन्छ मान्छेले, ट्याक्स तिर्न जान्छु भन्दा कति दुःख पाउँछ। हो, यो कुरालाई हामीले रोक्नुपर्छ। तपाईँहरूले देख्नु भएको छ युरोप गएका मान्छेहरू हेर्नुहोस् त, व्यवसायीका यी हाम्रो सिएन पाण्डेजीहरू, हामी सबैका छोराछोरी जाउँ त उहाँ त्यो अस्ट्रेलिया जाउँ, अमेरिका जाउँ, सायद घर भाडामा बसे होलान्। त्यो नेताका छोराछोरी पनि त्यहाँ गएर घर भाडामा बसेका छन्, ब्युरोक्रेसीका छोराछोरी घर किनेर बसेका छन्। समस्या मलाई यस्तो यो यहाँनिरबाट चाहिँ त व्यवसायहरूले चाहिँ हान्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। नम्बर 2, अहिलेको अवस्थामा के गर्नुपर्छ जस्तो लाग्छ भन्नुहुन्छ भने अहिले केही फन्डामेन्टल कुराहरू छन्। अहिलेको अर्थतन्त्र र पर्यटनको क्षेत्रमा चाहिँ त हामीले क्याम्पेन गर्न सक्यौँ भने माओवादीका साथीहरू पनि यसमा तयार हुनुहोस्, काङ्ग्रेसका साथीहरू पनि तयार हुनुहोस्, राज्यलाई यो पर्यटनको क्षेत्रमा एउटा श्वेतपत्र जारी गर्न लगाउँ, यो यो हुनपर्छ भन्ने कुरालाई काङ्ग्रेस, माओवादी, एमाले सबै जुनसुकै पार्टी आउँदा नि पर्यटन क्षेत्रका फन्डामेन्टल यो कुराहरूमा हामी छुँदैनौँ। नछुँदाखेरि पर्यटन व्यवसायहरूले जुनसुकै सरकार आउँदा नि यो परिवर्तन हुँदैन भन्ने कुराले विश्वासका साथ त्यहाँ पैसा हाल्न सकुन्। सबै पार्टीहरूको एउटा श्वेतपत्र जारी गर्न लगाउँ कि यो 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 हुन्छ, काङ्ग्रेस आउँदा नि यही हुन्छ, माओवादी आउँदा नि यही हुन्छ, एमाले आउँदा नि यही हुन्छ, अरू कोही आउँदा यही हुन्छ। हामीले अहिले पैसा हालेर नियम चेन्ज भएर दुःख पाउनु पर्दैन भन्ने कुराको विश्वास यो पर्यटन भएको हुनाले पर्यटन क्षेत्रका लागि चाहियो, उद्योग भएको हुनाले उद्योग क्षेत्रका लागि चाहियो, वाणिज्यमा काम गर्नेहरूलाई वाणिज्य क्षेत्रका लागि चाहियो, अरू निर्माणमा काम गर्नेहरूलाई निर्माण क्षेत्रका लागि चाहियो, एउटा विश्वास चाहियो।
यो कुरा हामीले यस्ता सम्मेलनहरूमा उठाउने कुरा यी हुन्। र अरू केही कुराहरू पनि छन्। अमेरिकामा ट्रम्प आउँदा बित्तिकै चाहिँ एउटा डिपार्टमेन्ट खडा गर्यो, अमेरिकन राष्ट्रपतिले खडा गरे। त्यो के थियो भन्दा डिपार्टमेन्ट अफ इफिसियन्सी भनेर चाहिँ त खडा गरे। त्यसको चिफ एउटा व्यवसायी एलन मास्कलाई लगेर त्यसको चिफ बनाउनु भयो। अनि त्यो department of efficiency and delivery भन्ने कुरा डिपार्टमेन्ट खडा गरेर यहाँ हामीले चाहिँ सरकारलाई त्यो दबाब दिनु पर्यो। डिपार्टमेन्ट अफ इफिसियन्सी तिनीहरूले खडा गरे, हाम्रोमा department of efficiency plus delivery राज्यले खडा गर्नु पर्यो। डेलिभरी केही नहुने, आएपछि नेताहरूले हाम्रा गुनासा हामीलाई नै सुनाउने, जे कुरा हामी ठोकिरहेछौँ तिनै नेताले सुनाइदिएर जाने। नेताले त यो गरे, यो गर्छौँ, यो गर्छौँ, राज्यले यो गर्छौँ, तिमीहरूलाई यसो गर्छौँ, हाम्रो कानुन यो छ, कानुन यहाँ चेन्ज गर्छौँ भन्नु पर्यो नि। त्यो चाहिँ लिडरबाट हामीले खोजेको हो। यदि रिजर्भसँग त्यो कुरा पुगेको छैन भने हामीले छलफल गरौँ र त्यो भनौँ कि डेलिभरी भएन, इफिसियन्सी भएन। यो कुरालाई चाहिँ त साथीहरूले अलिकति यस्ता विषयहरूमा, यस्ता बैठकहरूमा, यस्ता भेलाहरूमा, यस्ता हाम्रा चाहिँ सम्मेलनहरूमा छलफल गर्ने बानी बसालौँ। त्यसपछि हामी हाम्रा कुराहरू गरौँला। हामी एक खालको सबै साथीहरू गाडी चढेर हिँड्ने, हामी सबैका व्यवसाय एकदम राम्रो हुने भएपछि त हामी गुटबन्दीमा फस्दै फस्दैनौँ नि। बिहान उठेर बेलुकासम्म चाहिँ त्यो सारा आफ्नो व्यवसायमा हामी लाग्न थालेपछि त हामीलाई फुर्सदै हुँदैन। फुर्सद नभएपछि मुलुक बन्नतिर लागिन्छ। अनि मुलुक बन्न लागेपछि त्यो सारा मुलुक बनाउने अभियानमा हामी लागेपछि त त्यो पार्टी आफै बनिहाल्छ, अनि त्यसपछि गएर त्यो सङ्गठन पनि आफै बनिहाल्छ। त्यस कारणले यो समग्र इन्डस्ट्री कसरी बढाउने, हिजो मैले भने हिजो साना व्यवसाय विस्थापित भए, अब ठुला हुँदैछन्, अब फेरि चाहिँ त हुँदैछन्। त्यस कारणले यी सबै कुरामा अलिकति छलफल गरौँ। बरु हाम्रो राष्ट्रिय पर्यटन व्यवसाय सङ्गठन, राजेन्द्रजी तपाईँ अध्यक्ष हुनुहुन्छ, अब यो सम्मेलनले कसलाई अध्यक्ष बनाउँछ, के एउटा इनिसिएसन ल्याओस्, आजै घोषणा गर्नुहोस् कि केशव पाण्डे आउनुहुन्छ, उहाँ नवराजजी आउनुहुन्छ, ल हामी इनिसिएसन ल्याउँ, एउटा जोइन्ट चाहिँ त इफोर्ट बनाएर चाहिँ त हामीले क्याम्पेन गरौँ राज्यसँग। यो दिशामा जाने कुरामा तपाईँहरू छलफल गर्नुहोस्। अब हाम्रो महासङ्घको चाहिँ चैतको 8 र 9 गते महाधिवेशन घोषणा गरेका छौँ। हामीले अस्ति गैँडाकोटबाट विधानमा केही संशोधनहरू पनि गरेका छौँ र विधानमा के महत्त्वपूर्ण संशोधन गरेका छौँ भने महासङ्घले तलको नगरमा गएर सङ्घ जुन महासङ्घको सङ्घ बन्छ त्यो सङ्घले आफ्नो सदस्यता बाँड्दैन। नगरमा गएर त्यो सङ्घले के गर्छ त भन्दाखेरि यदि पोखरा महानगरपालिका कमिटी महासङ्घको सङ्घ बन्छ भने पर्यटन व्यवसायी छ भने त्यसलाई पर्यटन व्यवसायीको सदस्यता दिन्छ, निर्माण व्यवसायी छ भने त्यसलाई निर्माण व्यवसायीको सदस्यता दिन्छ। यदि कोही चाहिँ त होटल रेस्टुरेन्टवाला साना होटल रेस्टुरेन्टहरूको हाम्रो सङ्गठन छ त्यो दिन्छ, हार्डवेयर व्यवसायी छ भने हार्डवेयर व्यवसायीहरूकै सङ्गठनको सदस्यता दिन्छ, त्यसले आफ्नो सदस्य दिन्न। महासङ्घको सदस्य त्यो पोखरा महानगरपालिका सङ्घ मात्रै हुन्छ महासङ्घको सदस्य, महासङ्घको अब व्यक्ति सदस्य हुँदैन भन्ने कुरा हामीले निर्णय गरेका छौँ। त्यस कारणले महासङ्घका जति तलका सङ्घहरू छन् ती सङ्घहरू तपाईँहरूको सपोर्टिङ, तपाईँहरूको सङ्गठनलाई सहयोग गर्ने खालका हुनेछन्। अब कि पर्यटन व्यवसायीहरू कहाँ कहाँ तिनले सदस्यता बनाएर तपाईँहरूलाई पठाइदिन्छ। त्यसपछि यो सङ्गठन अलिक ठुलो तलसम्म रुटसँग पुग्नेछ। त्यो रुटसम्म पुगेको सङ्गठनले अलिकति जर लिएर चाहिँ त आफ्ना इस्युहरूमा, एजेन्डाहरू, विषयवस्तुहरूमा छलफल गर्नेछ र यिनै कुराहरू तपाईँहरूसँग मैले राखेँ। म फेरि पनि तपाईँहरू जस्तै म पनि तपाईँहरूकै साथी हो, म त पर्यटन क्षेत्रमै काम गर्छु।
अब हामीले केही कुराहरू फन्डामेन्टल कुराहरू चाइनिजहरूको चाहिँ तिब्बतसँगको कुराहरू केही छ, इन्डियनहरूले हामीलाई केही जिगज्याग गर्न खोज्दैछन्। जस्तै तिब्बतमा अहिलेसम्म चाहिँ नेपालको बाहेक कुनै पनि देशको चाहिँ त त्यो त्यहाँ छुट्टै चाहिँ काउन्सिलर थिएन, तर नेपालको मात्रै थियो। अब हामीसँग चाहिँ इन्डियाबाट आउने थुप्रै चाहिँ त माउन्ट कैलाश जाने टुरिस्टहरूलाई चाहिँ अब इन्डियनहरूले केही जिङज्याङ गरेर उ गर्न खोज्दैछन्। त्यसले हाम्रो वर्षको 60-70 हजार टुरिस्टहरू आउने कुरालाई पनि एउटा हाम्रो इकोनोमीमा ठुलो इम्प्याक्ट पार्छ। त्यो हाम्रो डिप्लोमेसी, त्यो हाम्रो सरकारको राज्यको डिप्लोमेसीलाई चाहिँ हामीले प्रयोग गर्न लाउनुपर्छ कि राज्यको डिप्लोमेसी पुगेन। यदि राज्यले त्यो खालको इकोनोमी डिप्लोमेसी लियो भने त्यसको प्रत्यक्ष प्रभाव त्यो व्यवसायहरूलाई पर्छ। सिमेन्ट उद्योगहरूको त्यो गोरखपुरतिर सिमेन्ट सप्लाई हुँदै थियो, त्यहाँ सिमेन्ट बन्द भयो। मैले नवराजजीलाई के भन्छु भने पार्टीका नेताहरूले हामी इकोनोमी मामलामा चाहिँ अलिकति एक ठाउँ हो, तर पार्टीका नेताहरूले मिस्टेक बोल्यो भने तपाईँले तपाईँको पार्टीभित्र पनि लड्नुहोस्। इकोनोमीको मामलामा मुलुकको अर्थतन्त्र भनेको मान्छेको जिन्दगीको, सरकारको, त्यो देशको सबैभन्दा ठुलो चिज हो। यस्तो मामलामा गडबडी हुने गरी पार्टीका नेताहरू बोलिदियो भने त्यो बर्बाद हुन्छ। यो सरकार चाइना गयो अनि हाम्रो पूर्व प्रधानमन्त्रीले चाहिँ त चाइना कार्ड प्रयोग गर्यो भनेर बोलिदिनु भयो। त्यसले के समस्या ल्याउँछ त इकोनोमी भन्दाखेरि अनि इन्डियनहरूले सिमेन्ट बन्द गर्न थाले। अनि इन्डियनहरूले त्यो नेपालमा आउने चाहिँ त त्यो माउन्ट कैलाश जाने टुरिस्टहरूको चाहिँ त उसमा उ गर्न थाले। भनेको नेता बोल्ने भनेको त्यो देशको सार्वभौममा, त्यो देशको इकोनोमीमा इम्प्याक्ट पर्छ कि पर्दैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ। त्यो हाम्रो पार्टीभित्र कसैले कुनै नेताले बोल्यो भने नि यस्ता सङ्गठनहरूले त्यो भन्नुपर्छ, हामी सजाउनुपर्छ। काङ्ग्रेसमा भन्यो भने नि भन्नुपर्छ, माओवादी पार्टीभित्र भन्यो भने पनि भन्नुपर्छ, तपाईँहरू खडा हुनुपर्छ। त्यस कारणले मुलुकको इकोनोमी डिप्लोमेसी जुन छ त्यसलाई चाहिँ त पार्टीभित्र एउटा प्रेसरको रूपमा हामीले तपाईँहरूले चाहिँ लाग्नुपर्छ। यी विषयहरूमा हामी अलिकति कुराकानी गरौँ, छलफल गरौँ। नेतृत्व एकदम हामीले अब बाहिर झगडा गरे नि जे गरे नि कहिलेकाहीँ झकझुक भए पनि तपाईँहरूको यहाँ चाहिँ अलिकति सर्वसम्मत नेतृत्व चाहिँ बनाउनुहोस्। र हाम्रो केही कुराहरू छन्, रिस उठ्यो भने अनि त्यो एउटा व्यक्तिको पछि लागिदिएर अनि त्यसलाई हराउन हिँड्दैन जुन छ नि पर्यटनभित्रको रोग, त्यो चाहिँ अलि अनैतिकै हुन्छ, अनइथिकलै हो। त्यो कुरालाई चाहिँ हामी जतिको यत्रो इमान बोकेर हामीले चाहिँ त सरकारलाई के भनेका छौँ, हिजो अस्ति मैले त्यहाँ उसमा भने गयाकोटमा, अस्ति जहाँसुकै मैले कुरा भन्छु, यहाँ पनि भन्छु कि पार्टीको मूल्याङ्कन गर्ने हो भने भानुभक्त ढकाल पार्टीको मूल्याङ्कनमा स्थायी कमिटी सदस्य हो, विष्णु पौडेल हाम्रो उपाध्यक्ष हो। त्यदि देशको मूल्याङ्कन गर्ने हो भने 2 रुपियाँ पैसा ट्याक्स तिर्ने र दुईजनालाई रोजगार दिने नागरिक नै अब्बल नागरिक हो, देशको नजरमा त्यही ठुलो हो। यदि त्यो ठुलो हो भने हामी जति ठुलो कोही छैन यो देशमा। दुईजना मान्छेलाई रोजगार दिन्छ, 2 रुपियाँ पानी राज्यलाई ट्याक्स तिर्छ भने देशको मूल्याङ्कनमा सबैभन्दा ठुलो नागरिक हो। यत्रो नागरिकहरूले हामीले गर्ने कामहरू हामी आफैलाई लाज लाग्ने खालका नि गर्नु हुँदैन। जे निर्णय गर्छौँ, जे काम गर्छौँ त्यो हामीले गर्ने अनि हामीलाई नै लाज लाग्ने खालका नगरौँ। र यही विचारबाट यहाँहरू अगाडि बढ्नुहोस् भन्ने शुभकामना, हाम्रो सम्मेलन सफल होस् भन्ने शुभकामना। र राष्ट्रिय हाम्रो नेपाल उद्योग तथा व्यवसाय महासङ्घको अस्ति मैले प्रधानमन्त्रीलाई गएर मैले एउटा हाम्रो महाधिवेशन कस्तो हुन्छ भनेर मैले 5 मिनट ब्रिफ गरेँ। अनि उहाँले हेरेको हेरे गर्नु मलाई, अनि यो साँच्चै यस्तो हुन्छ तिम्रो महाधिवेशन भन्नुभयो। अनि मैले हाम्रो महाधिवेशन यस्तै हुन्छ भने, अनि भौतिक किसिमले यसै हुन्छ, एजेन्डाको हिसाबले यस्तै हुन्छ, हाम्रो प्रेजेन्टेसनको हिसाबले यस्तो हुन्छ भने के मैले। अनि अध्यक्षले त्यो प्रधानमन्त्रीले मलाई हेरेको हेरे गर्नुभयो। हामीले त्यस्तो खालको महाधिवेशन गर्न खोज्दैछौँ। नेपालको इकोनोमीलाई जबरजस्त हस्तक्षेप गर्ने सङ्गठन बनाउन खोज्दैछौँ हाम्रो उद्योग व्यवसाय महासङ्घलाई। त्यसमा म तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्छु र यो सङ्गठनले त्यो हाम्रो अभियानमा सबैभन्दा शक्तिशाली सङ्गठनको रूपमा बनोस् भन्ने अपेक्षासहित यो अधिवेशन राम्रो होस्। यहाँ उपस्थित भएका सबै साथीहरूलाई, अतिथिहरूलाई म हार्दिक धन्यवाद दिँदै म यहाँबाट एकछिन बिदा हुन्छु।
सम्मेलन, अधिवेशन, महाधिवेशनले गर्ने मूलत तीनवटा काम हुन्छ। एउटा विगतको सम्मेलनबाट हामीले तय गरेका कार्यक्रमहरू, त्यसको कार्यान्वयनको सन्दर्भमा हामीले समीक्षा गर्नेछौँ। त्यो समीक्षाका आधारमा अबका दिनको बाटो हामीले कार्यक्रमिक योजना बनाएर तय गर्नेछौँ। बनाएका ती कार्यक्रमहरूलाई लागू गर्नको निम्ति नयाँ नेतृत्वको निर्माण गर्नेछौँ। एउटा सम्मेलनका यिनै तीनवटा काम हुन्। अब अहिले हामी यहाँ उद्घाटन सत्रमा उपस्थित भएका छौँ। विगतको समीक्षा गर्ने कुरामा, अहिलेको सन्दर्भमा अगाडि बढ्न योजना बनाउने कुरामा र नेतृत्व निर्माण गर्ने कुरामा, तिनटै काममा यो अधिवेशनको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेतृत्व निर्माण सहमतिबाट नेतृत्व निर्माण हुनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। प्रतिस्पर्धा आफैमा नराम्रो कुरा होइन, तर प्रतिस्पर्धा चाहिँ निर्विकल्प पनि होइन। सर्वसम्मत भयो भने त्यहाँ 100% प्रतिनिधित्व हुन्छ, प्रक्रियामा गइयो भने त्यसले बहुमत अल्पमतको रूप धारण गर्छ। यसले गर्दा प्रतिस्पर्धाको हामी विरोधी होइनौँ, तर त्यसो भन्दा बाकस थाप्दा मात्रै लोकतन्त्रवादी हुन्छ कि भन्ने भ्रमबाट पनि हामी मुक्त हुन जरुरी छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। दोस्रो, मलाई यहाँ लाग्यो हाम्रो सभापतिज्यूले मन्तव्य दिँदा मलाई कस्तो पर्यो भने सम्मेलनको विषयवस्तुभन्दा पनि सरकारको मागको विषयमा अलि बेसी केन्द्रित हुने खालको कुराले सम्मेलनको ओजभन्दा पनि यो मागपत्र प्रस्तुत गर्ने कुरामा अलि बेसी जोड भयो कि जस्तो लाग्यो। बरु त्यसका लागि मेरो सुझाव के छ यहाँहरूलाई भने यो सम्मेलनबाट पर्यटन क्षेत्रमा गर्नुपर्ने कामहरू, यसले भोगेका अप्ठ्याराहरू, अब अर्थमन्त्रीज्यूले पनि सुझाव दिने भन्नुभएकै छ तपाईँहरूलाई, होइन? त्यसमा एकदम असरल्ल बनाएर होइन, प्राथमिकता तोकेर सुझाव दिनुहोस् भन्नुभएको छ। 1 2 3 4 5 कतिवटा हो त, त्यो सूत्रबद्ध बनाएर बरु यो अधिवेशनबाट पारित भएका विषयहरूमा सरकारको ध्यान आकर्षण गराइयो भने त्यो अझ प्रभावकारी होला। अब त्यसको निम्ति दुईटा फरक धारको संस्थाको नेतृत्व गर्ने साथीहरू पनि हुनुहुन्छ। यो क्षेत्रमा त तपाईँहरू सहकार्यमा पनि त हुनुहुन्छ भने उहाँहरूसँग पनि अझ परामर्श गरेर साझा एजेन्डाको रूपमा जान सक्ने विषयहरूको छनौट गर्नुभयो भने त्यसले तपाईँहरूलाई गन्तव्यमा पुग्नको निम्ति सहयोग पुग्छ। प्रधानमन्त्री, अर्थमन्त्री मात्रै होइन, मलाई लाग्छ पर्यटन मन्त्री पनि बहुतै इमान भएको एउटा राजनीतिक कार्यकर्ता हुनुहुन्छ। यी समस्या समाधान गर्ने कुरामा उहाँको पनि सकारात्मक योगदान नै रहन्छ भन्ने मेरो चाहिँ विश्वास रहेको छ। म यहाँहरूलाई यो भन्न चाहन्छु। अब आजको यो सम्मेलनमा अरू धेरै विषयहरू, उद्योग व्यवसाय महासङ्घको संयोजकज्यू नै यहाँ हुनुहुन्छ। चैत्र 8-9 गते हामीले राष्ट्रिय सम्मेलन गर्ने निदो गरेका छौँ, होइन? यो धेरै कुराहरू हुँदै जान्छ। तर मैले एउटा यहाँ उद्घोषकज्यूले उद्घोषण गर्दा के अनुभूत गरेँ भने यो पर्यटन व्यवसायी साथीहरू पनि धेरै अपडेट हुनुहुँदो रहेछ जस्तो लाग्यो। अब यहाँ हाम्रो निर्माण व्यवसायी सङ्घको तर्फबाट आसन ग्रहण गर्नका लागि खोपनिधिको नाम लिनुभयो। उहाँ 3 महिना अगाडि नै त्यहाँ विदा भइसकेर त्यहाँ अर्कै साथी अध्यक्ष आइसक्नु भएको छ भने तपाईँले पुरानालाई बोलाउनु भयो, उसले अहिले संस्थाको प्रतिनिधित्व गर्दैन, संस्थाको प्रतिनिधित्व गर्ने तपाईँले चिन्नुहुन्न। यो पर्यटन व्यवसायमा पनि यस्तै अल्झिएर तपाईँहरूका विषयहरू अलपत्र परेका छन् कि जस्तो लागेको छ। त्यसले गर्दा यसलाई अलि तपाईँहरूले अपडेट गर्नुहोला। म यो आग्रह पनि यहाँहरूलाई गर्न चाहन्छु। अब दोस्रो, मैले तपाईँहरूलाई आज यहाँ भन्नुपर्ने अर्को विषय के छ भने यो पार्टी र तपाईँहरूको यो पर्यटन इलाका, पर्यटन विभाग, यसको अन्तर सम्बन्ध के हो भन्ने कुराको बारेमा चाहिँ मलाई अलिक कन्फ्युजन भएको हो कि भन्ने महसुस गरेको छु।
अब यहाँ त देशैभरिबाट आउनुभएको छ, मैले बुझेको यो पर्यटन व्यवसाय देशैभरिको हो नि त, होइन, राष्ट्रिय सम्मेलन हो। अब हामीले यहाँको हाम्रो उद्योग व्यवसाय जिल्ला कमिटी पनि छ, उपत्यकामा विशेष कमिटी पनि छ, इलाका कमिटी पनि मलाई लाग्छ पर्यटनको पार्टीको इलाका कमिटी पनि छ। यसले के गर्छ भन्ने कुराको बारेमा चाहिँ अलिक बुझ्ने कुरामा एकरूपता भएन भने हामी अलि कहिलेकाहीँ जानेर नजानेर पनि अन्तर्विरोधमा फस्छौँ। पार्टी कमिटीले चलाउने पार्टीका सङ्गठित सदस्यहरू भएको पार्टी कमिटी हो, त्योभन्दा बाहिरको क्षेत्राधिकार मेरै हो भन्ने खालको बुझ्नुभएको छ भने पार्टीको कमरेडहरूले पनि भ्रमपूर्ण बुझाइराख्नु भएको छ। अब विषय त मिल्ने मिल्ने खालकै छन् नि हाम्रो। तपाईँको यहाँ उद्योग व्यवसाय महासङ्घ भगीरथजीले नेतृत्व गरेको राष्ट्रिय कमिटी छ, अब पार्टीको उद्योग व्यवसाय जिल्ला कमिटी छ, होइन त, जिल्ला कमिटी छ। बुद्धिजीवीहरूका लागि यता हाम्रो पेसागत महासङ्घ छ, उसको बुद्धिजीवी विशेष जिल्ला कमिटी छ। यो मैले पर्यटन इलाकाको मात्रै भर होइन, कहिलेकाहीँ ब्याङ्क वित्तीय क्षेत्रको सम्मेलन गरौँ भने यहाँको इलाका कमिटीलाई एकदमै थामी नसक्नु रगरग हुन्छ, किनभने हामीले नै पो चलाएका छौँ कि भन्ने लाग्छ। यो कुनै इलाका कमिटी जिल्ला कमिटीले राष्ट्र चलाउँदैन। यति कुरो पनि एमालेको कमिटीमा बसेर बुझिएन भने यसले दुर्घटनामा नै लान्छ। त्यसले गर्दा पार्टीको जिम्मेवारी पाउनुभएको साथीहरूले पार्टीका सदस्य र पार्टी कमिटी चलाउनुहोस्। यो पर्यटन व्यवसायीहरू चलाउने कुरा, निर्माण व्यवसायी चलाउने कुरा, अब वकिलहरूका लागि पनि त कानुनी इलाका छ नि त हाम्रो।